के हो खाना खाएपछि फेरि ओछ्यानमा गुटुमुटु?
अँ
अँ होइन, अब के गर्ने हो? काम त आधी आधी गर्नु पर्यो त। तिमी भाँडा माझ्ने कि लुगा धुने?
कस्तो भाँडा माझ्ने लुगा धुने धो न तिमी,
कस्तो धुन तिमी? तिमी पनि छौ नि त, तिम्रो फुर्सद छ त। छुट्टीमा के? छुट्टीमा त गर्नु पर्यो त नि।
तिमी धुन सक्दैनौ?
अहिलेसम्म सकेको थिइनँ, छुट्टीमा धुँदा हेल्प गर्दा के हुन्छ?
आजै अब छुट्टी बसेको आरामले बस्नु भने के भाँडा माझ्ने लुगा धुने भनेर आएको।
अनि के काम भने आधी आधी गर्ने हो क्या घर बसेपछि गालो? बाहिर हिँड्दा तिमीलाई लगाउँछु र लाउँदिनँ नि त। तिमी काममा हिँड्दा बेला लगाउँछु लगाउँदिनँ त। ल कि लुगा धुने कि भाँडा माझ्ने भन?
चिट्टा हाल्नु नि त, चिट्टा।
कस्तो चिट्टा लेखेर ल
अब जसलाई जे पर्छ त्यही गर्ने। ल चिट्टा हाल्नु कहाँ छ? हो चिट्टा हाल्ने,
कसरी क्या?
यहाँ लेख्ने नि भाँडा माझ्ने र कपडा धुने।
त्यो के के त्यो कागज फेरि त काम लाग्ने कागज होला। कपीमा गर न,
ए काम लाग्दैन,
अलिकति टुप्पा मात्र गर, टुप्पा मात्र गर न, त्यत्रो ऊ नगर क्या लेखेर।
खाली बाना हो क्या यार, जसको जे आउँछ त्यही गर्छ।
ल
भाँडा माझ्ने होइन,
घर बसे बेला काम भने बराबर गर्नुपर्छ क्या।
भाँडा
माझ्ने
माझ्ने, यो
लुगा धुने
लुगा धुने। ए प्रभु मलाई चाहिँ भाँडा माझ्ने परोस्।
ल्याउ म पठाउँछु।
के देखिन्छ त यो?
थाहा हुन्न
म यहाँ फालिदिन्छु त तल।
जुन टिप्ने नि त्यही। यहाँ यहाँ
हाल्यो ल टिप त, के पर्यो है?
के हो यो?
भाँडा माझ्ने है
के अब तिम्रो त अब त्यही लुगा धुने भइगयो त। के दुइटा त छ।
त तेरिका तिन चारवटा बनाउनु पर्ने चाहिँ यार नि।
अँ भएछ त्यो लुगा धुने
लुगा धुने पऱ्यो गाइज यार।
होइन, भिजाइराखेको छु लुगा धेरै पनि छैन।
गाइज लुगा धुनु पऱ्यो चिट्ठामा चाहिँ।
जाऊ तिमी लुगा धो, म भाँडा माझ्छु।
अब लुगा धुन जानै पऱ्यो नि, अब के गर्ने है, सर्ट हारिहाल्यो है। भाँडा माझ्ने भएर त यहीँ भाँडा माझ्नु हुन्थ्यो गाइज। अब म कपडा धुन लागेँ।
जाउँ।
यिनीहरूमा त थोरै लुगा छ भनिरहेको थियो नि, यत्रो लुगा रहेछ है। थोरै रहेछ लुगा चाहिँ, यो धुन धुन 2 घन्टा लाग्ने होला गाइज। अब मेरो काम सुरु गरेँ है त। कपडा धुन सुरु गरेछ है गाइज। यो साबुन हो है।
सरफमा अघि भिजाइसक्यो हो।
मेरो मात्र कपडा छ कि तिम्रो पनि छ?
मेरो छैन, मेरो एक जोड छ, अरू सब तिम्रो हो यो।
तिम्रो हो यो?
अँ
के हो यो?
धुवा नै लाज भने के हो? के हो लुगा हो के हो?
यो त तिमीले धोयो हो नि त यार है।
तिमीले धुँदा के हुन्छ क्या?
यो के हो यो?
बेजती राख धुवा के देखाउँदा फेरि के लाग्छ भन, अरू धन
अनि गाइज यस्तो धुनु परेको छ। चिट्टामा परेपछि यो पनि हाल्नुपर्छ हुन त। अब चिट्टामा परेपछि हुनै पऱ्यो गाइज। यसरी धुने हो। जिन्दगीमा फर्स्ट टाइम बुढीको पेन्टी धुनु पऱ्यो गाइज है।
नाटक नगर। मेरो धुँदा के हुन्छ? तिम्रो हामी दिन के धुया हुन्छौँ त है? ल भन त, तिम्रो म धुन्छु कि धुँदैन?
बर्बाद भयो गाइज, बर्बाद।
म जहिले धुन्छु आफ्नो तिम्रो। मेरो एक दिन एउटा जाब त्यो धुन पनि आमामामा कति नै
सब पऱ्यो म त यार यो। भइगयो होला, दुईचोटि साबुन लाउने भइहाल्छ।
कस्तो दुईचोटि लाग्यो साबुन,
मेरो धुवाइ त फेरि खतरा छ नि त,
कस्तो खतरा छ त्यो।
यत्रो खतरा।
मोयल त जानु पर्यो है, साबुन र मोयल चाहिँ सुक्दाखेरि। यति हो साबुन लगाएको?
अनि कति लाउँछ अन्त साबुन सिद्धिन्न?
कस्तो अचम्म यार, मोयल जानु परेन। ओइ ओइ मोबाइल गएको तिमीले धोयो लुगामा?
तिमीलाई चित्त बुझ्दैन भने धो।
परेन परेन, धुवा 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 धुवा। मेरो आमा कालो, यो त तिम्रै होला पन्जा। महिना दिन भएको थियो होला नधोएको।
यो 15 महिना दिन होइन, 2 महिना भइसक्यो नधोएको।
छि
किनेदेखि एकचोटि त धोएको छ।
छे बेजेती त्यस्तो कुरा त नगर्नु हौ।
हेर त मैले
ओइ
कति धुलो थियो होला यार यसमा।
त्यो अर्को फेरि पखालेर लाउँछ। अब मैले सर्फमा भिजाएको लुगा गएको हालो, तिमीले पहिला अनि माडेनौ, अनि यत्तिकै साबुन लगाएको के धुन्छ है छ्या।
नै यस्तो गर्ने हो।
हो त्यसरी मिल्नु पऱ्यो त। सर्फमा हाले लुगा त अनि मैल जान्छ नि त, अन्त मैल हेर यहाँ फेरि हामी हो यस्तो गर्नु पऱ्यो क्या पहिला, अनि पछि अलिअलि साबुन लाउँदा पनि हुन्छ। मेरोभन्दा त तिम्रै त धेरै छ नि।
ल ल गाइस, यस्तो छ आज छुट्टीको दिनमा कपडा धुनमा पर्यो है। लाइक गरिदिनु होला भिडियोलाई। अनि अरू त के लागेन। के धोयो यार।
के हुन्छ क्या धुनलाई, के हुन्छ ल भन त।
ल राखेँ यार, भिडियो लाइक गरिदिनु न गाइस यार, यति दुःख गर्नु पऱ्यो। भिडियोलाई लाइक गरेर साथ दिनु होला है त। अब यो अब कन्टिन्यू अब 1-1.5 घन्टा लाग्ने होला।
अब कन्टिन्यू अब।
अब धोइसकेपछि देखाउँला गाइस है त। तिमी पनि भाँडा माझ्ने होला नि त, म पनि गएर यस्तो गर्छु अहिले।
ल ल गाइस सक्यो लुगा। मेरो यहाँ एउटा मोजा रहेछ बाँकी, यहाँ धुनु
अरू के के छ सबै लिएर आउँछ।
एउटा मोजा बाँकी रहेछ ल।
यार आज त
कस्तो हुँदो रहेछ
पेलाउनु पेलाइरहेछ त यार।
होइन, एउटा मोजा धुन थियो त। कस्तो लागिरहेछ? सकिसक्यो, अब पखाल्न मात्र बाँकी हो।
साबुन लगाएछ, पखाल्न मात्रै बाँकी।
कहाँबाट ल्याएको यो?
छोपेर ल्याएको,
आबी फाल्नु फाल्नु फाल्नु, कि खाने हो र?
उडाइदिने हो, खाँदैन उडाइदिने हो।
कहाँबाट समाउ?
उड्दा उड्दै समातेको पऱ्यो गाइस। आज कपडा धोएको उपलक्ष्यमा परेवा उडाउनु पऱ्यो है। ल उडाउँछु।
नै उडाउनु उडाउ उडाउ उडाइदियो, उडाइ छोड्दै छोड्छ। कहाँ समात्यो होला? उहाँ गएपछि ए टोइलेटमा?
टोइलेटको त्यो उसमा रहेछ क्या, झ्यालमा च्यापा समातेको भागेन क्या।
अँ कस्तो रहेछ?
बच्चा हो कि
अँ
गाइस। कपडा धोइसकेँ है मैले।
ल छ म सुकाउँछु।
ल आज काम भ्याइयो।